सबैभन्दा पहिला हामीले ओइल यसमा यसरी राख्नुपर्छ र यसमा हामी अब हाम्रो यो ओनियनलाई हामीले यसरी राख्नुपर्छ। ओनियन अब मिडियम ब्राउन भएको छ, यसमा मिठो बास्ना आइरहेको छ। अब हामीले यसमा यो अदुवा र लसुनको 1 स्पुन पेस्टलाई हामीले यसरी राख्नेछौँ। अब हामीले यसमा जिरा र धनियाँको धुलो 1 टिस्पुन मात्र, हल्दी powder half teaspoon, chilli powder 1 teaspoon अथवा स्वाद अनुसारको तपाईले कति पिरो खानुहुन्छ त्यही अनुसारको। अब यसलाई मिक्स गर्नुपर्छ, भुट्नुपर्छ। त्यसपछि यसमा अब हामीले यो 1 कप टमाटर यसरी राखिदिनुपर्छ। टमाटर राम्रोसँग नगलेसम्म हामीले यसरी भुट्नुपर्छ। अब यसमा हामीले एड गर्ने भनेको स्वाद अनुसारको नुन हो। मैले यसमा 1 टिस्पुन जति नुन राखेको छु। भुटेर नै हामीले यो टमाटरलाई यसरी गलाउनुपर्छ। यहाँ पानी थप्नु हुँदैन किनभने हाम्रो मसरुममा एकदम धेरै पानी हुन्छ। अब हामीले यो मसरुमलाई यसमा राखिदिनुपर्छ। अब यसलाई मिक्स गर्ने राम्रोसँग। अलि 2-3 सेकेन्डपछि अब यो मसरुमबाट नै पानी निस्किन लाग्छ। अहिले यसमा ड्राई भयो भने हामीले यसमा पानी थप्नु हुँदैन। मसरुम एकदमै चाँडै पाक्ने खानेकुरा हो। सरसामानहरू तयारी गरिसकेपछि पकाउनलाई मात्रै हामीलाई 10 मिनटमा यो मसरुमको तरकारी रेडी हुन्छ। अब हामीले यसमा मैले यो पिनेर राखेको टिमुरको झोललाई यसरी राखिदिनुपर्छ, किनकि यस्तो चोक्टा हुन्छ, यो चोक्टा अलि मुखमा पर्यो भने अलिकति साह्रो हुने हुनाले मैले यसरी झोल बनाएको। यसमा मैले यो सिलौटामा, यो ओखलमा मैले यसलाई राम्रोसँग पिनेर यसको रस निकालेको हो। अब यो चोक्टा मात्रै हामीले अब फालिदिनुपर्छ। र अब यो सुकेको खुर्सानी छ, यो सुकेको खुर्सानीलाई पनि तपाईँले यो जस्ट फ्लेभरको लागि यसमा राखिदिनु भयो हुन्छ। यो भित्र चाहिँ अब सुकेको सिड हुन्छ, बिया हुन्छ। यो बियालाई तपाईँ एकदम पिरो हुन्छ यो बिया, त्यही भएर तपाईँले यसरी फुटाएर यो बिया यसरी यसरी निकालेर फाल्नु भएर होइन, यसमा यसरी राखिदिनु भयो हुन्छ। मैले यसमा 3टा सुकेको खुर्सानीलाई मैले यसरी राखेको छु। यो अप्सनमा पर्छ, यो तपाईँलाई मन परेन भने, तपाईँलाई पिरो धेरै मन पर्दैन भने नराख्नु भयो हुन्छ। मसरुमबाट पनि धेरै यो पानी निस्किसकेको छ, मसरुमको पानी। यसलाई ढाक्नुभयो भने झन् धेरै पानी निस्किन्छ, त्यही भएर हामीले यतिकै खुल्ला नै यसलाई हामी यसरी भुट्दै चलाउनेछौँ। अब हाम्रो यो मसरुमको पानी पनि सुकेर ड्राई भएर कस्तो राम्रो भइरहेको छ। यदि तपाईँले यसलाई कभर गर्नुभएको भए यति चाँडै यसको पानी सुक्थेन। हेर्नुहोस्, 2-3 मिनटमा यो पानी पनि सुकेर ग्रेभीमै मिक्स भयो। अब हाम्रो मसरुम रेडी भयो। हाम्रो आफ्नै टिमुरको फ्लेभरमा हामीले यसलाई कस्तो राम्रोसँग बनाइसकेको छ। यदि तपाईँलाई मेरो यो रेसिपी मन पर्यो भने प्लिज लाइक र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यस्तै गरेर म फेरि अर्को रेसिपी लिएर आउने नै छु। Thank you तपाईँहरूले वाच गरिदिनु भएकोमा।